आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 20 अध्यायको 20 देखि 28बाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। तब जब्दियाका छोराहरूकी आमाले आफ्ना छोराहरूलाई साथमा लिई उहाँको सामु घुँडा टेकी उहाँसँग बिन्ती गरिन्। उहाँले तिनलाई सोध्नुभयो, तिमी के चाहन्छौ? तिनले उहाँलाई भनिन्, आज्ञा गर्नुहोस् र तपाईँको राज्यमा मेरा यी दुई छोराहरूमध्ये एउटा तपाईँको दाहिनेपट्टि र अर्को तपाईँको देब्रे हातपट्टि बस्न पाउन्। तर येशूले जवाफ दिनुभयो, तिमीहरू के मागिरहेका छौ सो जान्दैनौ। जुन कचौरा मैले पिउन लागेको छु, के त्यो तिमीहरू पिउन सक्छौ? तिनीहरूले भने, सक्छौँ। उहाँले भन्नुभयो, मेरो कचौरा तिमीहरू पिउनेछौ, तर मेरो दाहिने र देब्रेपट्टि बस्न दिने कुरो मेरो हातमा छैन। यी स्थान तिनीहरूका हुन् जसका निम्ति मेरा पिताले तयार गरिसक्नु भएको छ। यो सुनेर दसैँजना ती दुई भाइसँग रुष्ट भए। तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहै नै छ कि अन्य जातिका शासकहरूले तिनीहरूमाथि निरङ्कुश शासन गर्दछन्, ठुला ठालुहरूले तिनीहरूमाथि अधिकार जमाउँछन्। तिमीहरूका बीचमा यस्तो हुने छैन, तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनुपर्छ। जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्छ त्यो तिमीहरूको कमारो हुनुपर्दछ। जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। आजको सन्देशको शीर्षक छ, परमेश्वरको राज्यमा हाम्रो स्थान। मानिसको महत्त्वाकांक्षी जहाँ पनि हुन्छ। हरेक मानिसमा स्वार्थीपना र अहमपना हुन्छ। येशूका चेलाहरूमा पनि त्यो समस्या देखियो। यहाँ येशूले आफ्नो दुःख, कष्ट र मृत्युको भविष्यवाणी गर्नुभएको केही क्षण नबित्दै येशूका याकूब र यूहन्ना नाउँ गरेका दुईजना चेलाहरूकी आमा आफ्ना यी दुईजना छोराहरू परमेश्वरको राज्यमा पुगेपछि एकजना येशूको दाहिनेपट्टि र अर्को उहाँको देब्रेपट्टि बस्न पाउन् भनी बिन्ती गरे। येशूको नजिकमा रहेर काम गर्ने चेलाहरूमध्ये ती दुईजना पनि थिए। यसै कारण स्वर्गमा पुगेपछि तिनीहरूमध्ये एकजना येशूको दाहिनेपट्टि र अर्को उहाँको देब्रेपट्टि बस्ने स्थान पाऊँ भनी तिनीहरूले आफ्नो इच्छा व्यक्त गरे। तिनीहरूले जुन इच्छा व्यक्त गरे त्यो राम्रै इच्छा थियो, तर परमेश्वरको राज्यमा सम्मान पाउने कुरा यो संसारको राजनीति जस्तो होइन भन्ने कुरा तिनीहरूले बुझेका थिएनन्। उनीहरूले संसारको राजनीति जस्तो विचार गरेका थिए, जहाँ भनसुन चल्छ, रुपियाँ पैसाको खेल चल्छ र आफ्नो नजिकका ठुला मानिसलाई खुसी पार्न सक्यो भने जे पनि हुन्छ। अहिले पढेको खण्डले हामीलाई के स्पष्ट पारेको छ भने दुईजना चेलाहरूको महत्त्वाकांक्षी र स्वार्थी इच्छाको कारण येशू नाराज हुनुभयो र अरू चेलाहरू पनि तिनीहरूसँग चिडिए।
परमेश्वरको राज्यमा कसले कुन स्थान पाउँछ भन्ने कुरा परमेश्वर पिताको हातमा हुन्छ र पहिला नै तोकिएको हुन्छ। यस सम्बन्धमा आज पढेको खण्डले हामीलाई मुख्य तीनवटा कुरा सिकाएको छ। पहिलो, परमेश्वर पिताले तोक्नु भएको स्थान। परमेश्वरको राज्य अर्थात् स्वर्गमा पुगेपछि येशूको दाहिनेपट्टि र देब्रेपट्टि बस्न पाउने इच्छा हुनु ती चेलाहरूको राम्रो इच्छा थियो। तिनीहरूले आफ्नो इच्छा व्यक्त गरेपछि त्यसको जवाफमा येशूले भन्नुभयो, तिमीहरू के मागिरहेका छौ सो जान्दैनौ। जुन कचौरा मैले पिउन लागेको छु त्यो तिमीहरू पिउन सक्छौ? यहाँ येशूले जुन कचौराको कुरा गर्नुभएको छ त्यो उहाँको मृत्युको कचौरा थियो। मानिसलाई पापबाट उद्धार गर्न उहाँ मर्नुपर्ने थियो, जुन कुनै पनि मानिसले गर्न सक्ने कुरा थिएन। तापनि कतिजना मानिसहरू आफ्नो विश्वासको खातिर शहीद पनि हुन पर्ने थियो। शहीद भए तापनि स्वर्गमा कसलाई कुन स्थानमा राख्ने भन्ने कुरा त्यो स्वर्गीय पिताको हातमा छ। स्वर्गमा कसैलाई पनि विशेष कृपा देखाइँदैन। कसले येशूमा विश्वास गरेर अन्तसम्मै उहाँको सामु विश्वासयोग्य जीवन बिताएको छ, कसले येशूको निम्ति दुःख खेदो आदि सहेको छ, कसले विश्वासयोग्यता साथ उहाँको सेवा गर्दै आएको छ, त्यही अनुसार परमेश्वरको राज्यमा स्थान तोकिनेछ। परमेश्वरको राज्य यो संसारको राज्य जस्तो होइन, जहाँ आफ्ना नेतालाई खुसी पारेर मानिसहरू मुख्य मुख्य स्थान प्राप्त गर्छन्। यो त परमेश्वरको नजरमा जसले ग्रहणयोग्य जीवन बिताएको छ त्यसको निम्ति तोकिएको छ। परमेश्वरमा कुनै पक्षपात हुँदैन। यसकारण स्वर्गमा हाम्रो स्थान परमेश्वर पिताको हातमा छ। तापनि बाइबलले यो प्रतिज्ञा गरेको छ कि विश्वास गर्ने प्रत्येक व्यक्ति परमेश्वरको राज्यमा प्रवेश गर्छन्। दोस्रो, नम्रहरूको स्थान। येशूले भन्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। त्यसको अर्थ तिनीहरू धन्यका हुन् जसले आफ्नो रित्तोपनालाई देख्छन्, आफू पापी छु भनेर स्वीकार गर्छन् र पाप क्षमाको आवश्यकतालाई महसुस गर्छन्। येशू आफै परमेश्वर भएर पनि मानिसको रूपमा यस संसारमा आउनुभयो र वास्तविक नम्रता प्रदर्शन गर्नुभयो। येशू कति नम्र बन्नुभयो भन्ने बारेमा बाइबलको अर्को ठाउँमा यसरी लेखेको छ, परमेश्वरको स्वरूप भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। अघि पढेको खण्डमा येशूले भन्नुभयो, जो तिमीहरूमा ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनुपर्छ। जो तिमीहरूमा पहिलो हुने इच्छा गर्छ त्यो तिमीहरूको कमारो हुनुपर्छ। संसारको दृष्टिमा सेवक वा दास बन्नु भनेको तुच्छ स्थानमा रहनु हो, तर परमेश्वरको दृष्टिमा जसले आफैलाई नम्र बनाउँछ र नम्रता साथ सेवा गर्छ त्यो परमेश्वरको राज्यमा ठुलो हुन्छ। येशू त्यति नम्र हुनुभएकै कारण उहाँलाई त्यो नाउँ प्रदान गरियो जो हरेक नाउँभन्दा उच्च छ। परमेश्वरको राज्यमा नम्रहरूको स्थान ठुलो हुन्छ।
तेस्रो, सेवा गर्नेहरूको स्थान। यहाँ येशूले भन्नुभयो, किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। संसारको दृष्टिमा ठुलो मानिस त्यो हो जसलाई अरूले सेवा गर्छन्, जसका धेरै सेवकहरू छन्, नोकर र चाकरहरू हुन्छन्। यहाँ येशूले आफ्नो बारेमा धेरै महत्त्वपूर्ण कुरा भन्नुभएको छ। यहाँ उहाँले आफैलाई मानिसको पुत्र भन्नुभएको छ। त्यसको अर्थ उहाँ परमेश्वर भएर पनि पुरा मानिस पनि हुनुहुन्थ्यो। उहाँ एउटा सानो बालक भएर जन्मनुभयो। यद्यपि उहाँको जन्म पवित्र आत्माको शक्तिद्वारा आश्चर्यपूर्ण तरिकाबाट भएको थियो। उहाँले आफूलाई एउटा सेवकको रूपमा प्रस्तुत गर्नुभएको छ। अर्को कुरा, उहाँ सेवा पाउन आउनु भएन, तर सेवा गर्न आउनुभयो। यसै कारण संसारमा बसुन्जेल उहाँले सेवा गर्नुभयो। जुन सेवा उहाँले गर्नुभयो, कुनै पनि मानिसले गर्न नसक्ने सेवा गर्नुभयो। उहाँ एउटा उदाहरण बन्नुभयो। अर्को महत्त्वपूर्ण कुरा उहाँले भन्नुभयो, धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। उहाँले भन्नुभए झैँ सम्पूर्ण मानव जातिको निम्ति उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो। मृत्युमाथि विजय हुनुभयो। उहाँले उद्धारको काम पुरा गर्नु भए तापनि सबैले उद्धार पाउँदैनन्, तर तिनीहरूले पाउँछन् जसले येशूलाई आफ्नो उद्धारकर्ताको रूपमा ग्रहण गर्दछन्। जसरी येशू यस संसारमा सेवा पाउन होइन, तर सेवा गर्न आउनुभयो, त्यसरी नै उहाँमाथि विश्वास गर्नेहरूले पनि अरूको सेवा गर्नुपर्छ। परमेश्वरको राज्यमा हाम्रो स्थान भन्ने बारेमा अहिले मैले मुख्य तीनवटा कुरा बताएको छु। पहिलो, परमेश्वर पिताले तोक्नु भएको स्थान। दोस्रो, नम्रहरूको स्थान। तेस्रो, सेवा गर्नेहरूको स्थान। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक यसोको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँ उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरको छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसोमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गर्नु। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब हामी दोधार र भ्रमित अवस्थामा हुन्छौँ अनि हामीलाई के गर्ने थाहा हुँदैन, हामीलाई त्यति बेला सही मार्गको लागि सही निर्देशन चाहिन्छ। जब हामी निराश अनि उदास हुन्छौँ तब हामीलाई सान्त्वना र साहस चाहिन्छ। जब हामी कुनै किसिमको सङ्कटमा पर्छौँ तब हामीलाई तुरुन्तै त्यो अवस्थाबाट छुटकाराको लागि सहायता चाहिन्छ। जब हामी शारीरिक, मानसिक र आत्मिक रूपमा कमजोर र निर्वाह महसुस गर्छौँ तब हामीलाई ताजा नवीनता र नवजीवित हुन आवश्यक पर्छ। जुनसुकै अवस्था र परिस्थिति किन नहोस्, हामीलाई परमेश्वरको मार्गनिर्देशन, शक्ति, सामर्थ्य चाहिन्छ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब हामीले हाम्रो परमेश्वरसित बलियो सम्बन्ध कायम गर्न सक्छौँ। सम्बन्ध त्यतिखेर बलियो हुन्छ जब हामी परमेश्वरसँग सधैँ नै नजिक रहन सक्छौँ। हामीलाई हाम्रो परमेश्वरको नजिकमा रहन आजको वचन दैनिक उपासना पुस्तिकाले मद्दत गर्दछ। आशाको सन्देश नेपालले आजको वचन दैनिक उपासनाको 35औं अङ्क प्रकाशनमा ल्याइसकेको छ। पढ्न नभुल्नुहोला।
आशाको सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 98 082 048 70, 98 635 23 596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।